अहिले हामी तारकेश्वर आइपुग्यौँ है। अब हामी यहाँबाट तारकेश्वर महादेव भएको ठाउँमा जाँदैछौँ। ल, प्रवेशद्वार यही हो। ल, यस्तो रहेको छ यहाँ चाहिँ। त्यहाँ चाहिँ पार्किङ गर्ने है, टक्क त्यहाँ पार्किङ गर्ने र अनि यहाँबाट जाने। लगभग यहाँबाट आधी घन्टा जति लाग्छ अरे है त। तारकेश्वर मन्दिर जाने बाटो ल त्यस्तो छ है यहाँ। ल, र हाम्रो चाहिँ तारकेश्वर महादेव मन्दिर जाने टोली यहाँ आन्टीहरू हुनुहुन्छ, साथी छ। ल, सबैजना छौँ। ल, तपाईँ शिवपुरी राष्ट्रिय निकुञ्ज इलाकाभित्र हुनुहुन्छ। ल, यस्तो यस्तो गर्न पाइँदैन है यहाँभित्र चाहिँ। यस्तो यस्तो जङ्गल छ, घना जङ्गल। सैनिक इलाका। हामी माथि नगइकन हामी यता जाँदैछौँ है। तल चाहिँ बस्ती रहेको छ। एउटा रुख चाहिँ यहाँ डङरङ्ग ढलेर बसिरहेको रहेछ। ल,
हामी चाहिँ कहिले पुग्नु?
हामी अब बिस्तारै पुग्ने, यस्तै यस्तै मौका आउँछ।
सुरु भइसक्यो।
त्यसो जाने होइन, मालिकलाई दाजुभाइसँग जानु पर्छ हुनुहुन्छ, भाइलाई खुवाइदिए आउनु। जय हो।
मलाई पनि रमाइलो भइरह। ल, बाहिर निस्किनुपर्छ, यस्तो यस्तो देखिन्छ यहाँ, रमाइलो भइन्छ। रमाइलो भइरहेछ। जङ्गलभित्र हिँड्नु छुट्टै रमाइलो रहेछ यहाँ। न घामले पोल्ने भन्ने डर, एकदम रमाइलो छ। ल, यस्तो छ घना जङ्गल। कस्तो भइरहेछ तारकेश्वर महादेव जाँदैछौँ हामी है।
रमाइलो भइरहेछ बाटोमा।
पहिलोचोटि हो नि, पहिलोचोटि होइन? ठिक छ।
हाम्रो रगत खायो भने छ नि, त्यो हामी कहाँ भएको बिगार त्यति लान्छ।
त्यही भन्छन् भाइ, धेरै खायो भने त खतम भयो।
ल, गीत रोकिनु भएन नि।
मजा आउँछ हिँड यो बाटो भन्नुपर्छ।
रमाइलो रहेछ है हिँड्ने, ऊ रमाइलो रहेछ। मैं तो थक गई।
दिदीलाई म कता हराएँ त, दिदीलाई माया छुट्यो होला।
रमाइलो
सुस्ताउँछु नि।
है।
टिकटक छुट्टी नआउँछ।
कहाँ छौँ त अहिले हामी?
अहिले हामी
जङ्गलमा भन्न।
जङ्गलमा हिँड्दैछौँ हामी।
आधी घन्टा भने मात्र जसलाई एक घन्टै लाग्छ।
हामीले चाहिँ त्यस्तै होला।
आयो आयो।
छाक्यो
होला। अनि हाम्रो चाहिँ त्यहाँ जोड के अरे जोड्दैन कि के हो?
ए।
ओ, निकै पसिना नै पसिना भइयो। कहीँ उकालो कहीँ ओह्रालो त्यस्तो छ है। ल निकै नै रमाइलो छ। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो चाहिँ। ठ्याक्क भक्तजनहरूको घुइँचो छ यहाँ। आज शनिबार भएर नि होला मान्छेहरू धेरै छ। यस्तो कस्तो आर्ट है, कस्तो दामी है। अझै उकालो आयो है। यस्तो खतरा छ। यहाँबाट झऱ्यो भने त कहाँ हो कहाँ मान्छे। ल अहिले हामी तारकेश्वरबाट भ्यू खिचिने ठाउँमा आइपुग्यो। ल यहाँबाट चाहिँ भ्यू खिचिँदो रहेछ मान्छेहरूले। ल यहाँ बोर्ड पनि छ, तारकेश्वर भ्यू पोइन्ट। ल यहाँबाट चाहिँ भ्यू मजाले आउँदो रहेछ, काठमाडौँ छर्लङ्गै देखिँदो रहेछ यहाँबाट चाहिँ। ल यस्तो छ, धेरै माथि आइपुगेछ हामी।
लाइट फल्क्यो नि त।
स्याउ खाएँ, भेज एउटा खाएँ, दालमा चुरो लगाएको थियो त्यो खाएँ, बिस्कुट एउटा खाएँ, अनि आधा बोतल पानी खाएँ। त्यसपछि अनि
अहिले हामी सानो मन्दिर आइपुगेछ। घर र ए
घर बनाऊ।
के लो
सबैले उचालौँ न घर, उचालौँ, ऊ त्यहाँ राख्यौँ।
हाम्रो यति घर भयो पुग्छ।
सबैले के बनायो दिदी यो घर?
घर बनाएको।
यो बनायो भने के हुन्छ र?
स्मल स्मल स्तूपा।
हजुर
खै थाहा भएन। मेरो घर त भुइँचालोले हल्ला हल्ला गर्नु लाग्यो।
यत्रै। ल यहाँ सबैले घर बनाउन थाले है। भविष्यमा यत्रै घर होस् भन्ने चाहना हो सबै। धेरै ठुलो बनाउनु हुँदैन, अहिले भुइँचालो लान्छ। भुइँचालोलाई प्यारो गर्नु हुँदैन। घन्टी पनि बजाइयो। ल।
हाम्रो घर त छ त, किन बनाउनु?
2.5 तल्ला।
2.5 तल्ला।
कति तल्ला बनायो तिमीले?
पुग्छ, बुढेसकालमा हिँड्न सक्दैन।
कति तल्ला भयो तिम्रो?
1 2 3 4।
अब दुईटा घर?
दुईटा घर होइन कि
जोडे त अनि।
पाट पाट चाहिएन। एउटा कौसी बनाइदिनु।
ल गाइस, म नि घर बनाउँदैछु है। अब मेरो घर कति तल्ला हुन्छ?
डल्लो डेका गर्नु यहाँनिर।
कति तल्ला हुन्छ अब?
डल्लो डल्लो क्यामेरा
मलाई चाहिँ सानो भए पनि पुग्छ है। बाबा
थपिदिन्छ नि। अब के जानु पनि।
धेरै गरौँ भयो। सानो। ल।
मैले पनि चार
1 2 3 4 इनफ।
म थपिदिन्छु।
ल अब हामी घर बनाएर अब हामी फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ है त।
गर्मीमा।
ल जय होस्।
यहाँबाट घर फर्किँदा स्लिम भयो भने मान्छे।
यस्तो तालले त कहाँ स्लिम हुन्छ, डढिनु पर्छ।
त्यो मलाई होइन, हजुरलाई अप्लाई।
के सँगै फुटसल खेल्न जानु पऱ्यो?
फुटसल खेल्न जाने हो?
भल्याङ आयो, भल्याङ भल्याङ आयो, ताला आएन।
ल मेन प्रवेशद्वार आइपुग्यौँ हामी। ओ नमः शिवाय। ल मेन प्रवेशद्वार आइपुग्यो। अब हामी यहाँबाट 5 मिनटमा पुग्छौँ होला अब है। ल जय शम्भो।
गोप्रो मिस गरेछ।
अँ यार
ल्याएको जस्तो ठिकै हुन्थ्यो।
ल्याउँ जस्तो लागिरहेको थियो। आइपुग्यो। मेरो त डेन्जर पसिना आउँछ।
यो पछाडि पछाडि कि चुहिरहेछ।
अहिले त चुहिएको नि। ल हेर्ने।
गुफा।
अँ
यो त यसभित्रै जस्तो।
के?
यही रुखभित्रै।
अँ।
आधी घन्टा ठ्याक्कै सीमा चाहिँ अघि याद हुन्छ।
यज्ञेश्वर है छोरा।
यहाँ चाहिँ एउटा खिच्नु पर्ला है।
अँ।
ओ झर्ना, ओ रमस।
खै झर्ना?
उ त्यो झर्ना छ। उनीहरू खोइ।
ए ए नाग मन्दिर रहेछ नि त।
एकछिन बस्यो भने हुन्छ नि।
तर्केश्वर महादेव की जय।
झर्ना न दुखाने
हो ए हिजो त यहाँ दह्रो मेला लाग्यो होला।
लाग्यो, बवालै लाग्छ।
नागपञ्चमी नि त हिजो।
हिजो त बवाल भयो होला त्यसो भए। जानु पर्ला।
कहाँ जाउँ।
गुलिवटा दियो त घाममा।
म चाहिँ गुली हो। अहिले हामी झर्नामा जाँदैछौँ है। हामीले यहाँ माथि एउटा झर्ना देख्यौँ है। अब हामी त्यहाँ झर्नामा जाँदैछौँ। या।
झर्ना चाहिँ एकदम सानो रहेछ।
भर्सेस रियालिटी भयो। तर योभन्दा माथि माथि त होला झर्ना।
माथि हो।
यहीँ छ भने त।
ल ल, अझै हामी त्यो खुड्किला चढेर मेन मन्दिरमा
कस्तो धराप
जाँदैछौँ है।
चट्टान चट्टान क्या ढुङ्गै खस्ला जस्तो है त्यो
कुन डेन्जर है। ल खस्या हो क्या यो?
खस्या नि है।
ल हुन धरा पो हुँदो रहेछ यहाँ त है। जय शम्भो। ओहो, अझै त्यत्रो खुड्किला जानुपर्ने रहेछ।
मजाले पानी झऱ्यो क्या है।
अहिले हामी तारकेश्वर बुढा महादेव भन्ने ठाउँमा आइपुग्यौँ है। निकै नै यहाँ भिड रहेको छ भक्तजनहरूको। यहाँ माथि देख्न सक्नुहुन्छ शीत झरेको, निकै घुइँचो छ। ओम नमः शिवाय। ल अहिले हामी लाइन बस्दैछौँ है। निकै नै लामो लाइन रहेको छ यहाँ तारकेश्वर महादेव। ल
कस्तो बाफाको क्या लौ न, यस्तो दुई लाइन बनायो, दुई लाइन
लाइन बिग्रेको अवस्था।
दिएर आउँछु है।
ल अहिले हामी लाइन बस्दैछौँ है मन्दिर जानको लागि। लाइन एकदमै लामो बन्द गरिदियो। ल यस्तो खुड्किला पार गरेर जानुपर्ने रहेछ है। निकै नै अप्ठ्यारो छ जस्तो लाग्यो। एकदम अप्ठ्यारो, जटिल, एकदम अप्ठ्यारो रहेको छ है।
मोटो घाटो त होला ठाकुर
गाह्रो हुन्छ। ल यस्तो रहेको छ है। जय तारकेश्वर महादेव। ओ ओ फेरि यहाँ चिप्लो राखेको रहेछ मार्बल। तारकेश्वर महादेव।
भाउजू काली नै लाग्ने रहेछ त।
स्वासी कहानी म यो ए स्वाक्यामा
बल्ल याद आयो मलाई।
प्रतिभाले हाल्दा थियो
मलाई त्यस्तै त्यस्तै त लागिरहेको थियो।
के
हरि ओजो मयि प्राणापानौ यन्मे छिद्रं चक्षुषो चक्षुषो हृदयश्च मनोसो बृहस्पतिर्मे ददातु।
उखेर नले। जय गणेश।
भवतु भुवनस्य पतिं भूर्भुवस्सु सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
प्रतिभा आएको थियो क्या यहाँनिर, ऊ यहाँ बसेको थियो, त्यो कहाँनिर बसेर ऊ गरेर थियो।
कया कत्वां सत्त्वो मदानां इष्टो मदसत्त्वा गुडाचीं दारुजें वसु अभिशूनं सखीनां वितादरण कृष्णा सतसं भवामसीतानां ॐ कत्वा सतं उत्वाभि
शम्भो।
कया
पिण्डहरू।
इन्दो
भाइया हो।
सन्नो मित्रं संवरुणं सन्नो भवत।
ल अब हामी तारकेश्वर महादेव दर्शन गरेर हामी अहिले फर्किँदैछौँ है।
झर्दैछौँ अब।
निकै नै अप्ठ्यारो रहेछ है माथि त, एकदम साँगुरो।
अस्ति नै प्रतिभाले हाल्दाखेरि अर्कै देखाएको थियो यार म चाहिँ, यहाँ आउँदा त अर्कै टाइप लाग्यो मलाई त।
त्यसले एकदम सर्ट क्लिप हाले जस्तो लाग्यो।
भन्दा नि एरिया ठुलो थियो जस्तो लागेको थियो कि प्रतिभाले हाल्दा। अहिले हामी छिर्दा चाहिँ एरिया कत्रो सानो क्या।
त्यो वाइडमा खिच्या भएर हो।
अनि लगन।
झ्याउकिरी कराएको ल। झ्याउकिरी।
यत्रो यत्रो वर्ष भइसक्यो, अहिलेसम्म के भनेर थाहा छैन।
कति छ है, कति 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 जस्तो होइन।
एउटा एउटा रुखमा एक एकजना जस्तो क्या।
झ्याउकिरी डान्स गर त।
ओके, म भन्दा अगाडि अगाडि हिँड्नु।
ल माथि मन्दिर पुगेर आएपछि यहाँ चाहिँ टक्क खाजा खाने ठाउँ यो चाहिँ। यहाँ चाहिँ जेरी स्वारी पाइन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मोही खसी मुन्टा यस्तो मोही भने भाइ यो ए प्योर हो। काँक्रो खाएर नानी कस्तो छ? पिरो छ?